आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, एकीकृत माओवादीमाथि शाब्दिक ब्राण प्रहार गर्न खप्पिस नेकपा एमालेका प्रभावशाली नेता केपी ओली स्वास्थ्यका कारण पनि पछिल्लो समय चर्चामा छन्। एमाले संसदीय दलको नेतामा पार्टी अध्यक्ष झलनाथ खनाललाई पराजित गरेका ओलीले 10 दिनपछि सुरु हुने नेकपा एमालेको 9औं महाधिवेशनमा अध्यक्ष पदको दावेदारी प्रस्तुत गरेका छन्। अघिल्लो महाधिवेशनमा माधव नेपालको साथ पाए पनि अध्यक्ष पदमा खनालसँग पराजित भएका ओली यस पटकको महाधिवेशनमा उनै माधव नेपाललाई कसरी पराजित गर्ने भन्ने रणनीति तयार पारिरहेका छन्। आलोचकहरूले स्वास्थ्यले नै साथ नदिरहेको भनिरहेका बेला ओलीलाई अध्यक्ष पदमा दावी गर्न केले उत्प्रेरणा गर्यो? संसदमा उपसमितिका हिसाबले दोस्रो ठूलो दल नेकपा एमालेको नेतृत्व गर्ने ओलीका आधारहरू के के हुन्? आज म एमाले संसदीय दलका नेता केपी ओलीसँग संवाद गर्छु। केपी ओलीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
एकदम ठिक छ?
एकदम ठिक भन्नाले रोगबाट ठिक छ। अब स्वास्थ्य लाभकै चरणमा छु अहिले र स्वास्थ्य लाभ भइरहेको छ। पूर्ववत स्वास्थ्य स्थिति केही दिनभित्र बन्छ।
यो तपाईँको जुन दौडधुप छ र यो जुन सक्रिय राजनीति छ नि, यसका लागि पनि सहमति दिएका छन् डाक्टरले? त्यस्तो सल्लाह दिएका छन्?
आवश्यक आराम गर्नुपर्छ, आवश्यक निन्द्रा सुत्नुपर्छ र खानामा ध्यान दिनुपर्छ भन्ने चाहिँ धेरैतिरको रिपोर्ट डाक्टरहरूमा पनि छ, लापरवाही गरेको भन्ने। त्यसकारण त्यस्तो नहोस् भन्ने उहाँहरूको सुझाव छ।
निन्द्रा लाग्छ? सुत्नु भएको छ?
राम्रो निन्द्रा लाग्छ, राम्रो खाना हुन्छ, रुच्छ। म गतिविधि पनि गरिराखेको छु र गतिविधि व्यायाम पनि हो। जीवन तिनवटा कुराको सन्तुलन हुन्छ, खाना, व्यायाम, आराम। व्यायाम भएन भने पनि हुँदैन। त्यसकारण कुनै पनि कुराको व्यायाम आवश्यक छ, आँखाको होस् अथवा शरीरको होस् अथवा मस्तिष्कको होस्, जेको पनि। त्यसकारण त्यसलाई निष्क्रिय हुन नदिनका निम्ति सक्रिय राखिराख्नुपर्छ।
कति महँगो पद्धति थियो यो उपचार गर्नलाई? तपाईँको कति खर्च लाग्यो?
त्यो सरकारले तिरेको हुनाले मैले त्यसमा चासो लिइनँ। अस्पतालको खर्च सरकारले बिहोरो।
त्यही पनि जनताको राजस्व कति खर्च भएछ मेरो स्वास्थ्यमा यसो ध्यान दिनुभयो भने।
अवश्य। होइन, जति जति भए पनि, कम वा बेस जे भए पनि मैले सरकारलाई धन्यवाद दिन्छु।
मलाई एकजना मेरा फेसबुकका फलोवरले तपाईँले मैले सोमा निम्ता गर्दैछु भन्दाखेरि एउटा प्रश्न के थियो भने, नेताहरू चाहिँ यत्रो धेरै खर्च गर्छन् तर आम जनताले बिरामी पर्दा अथवा डायरिया चल्दाखेरि एउटा गोली पनि खान नपाइकन, एउटा क्याप्सुल अथवा एउटा ट्याब्लेट खान नपाइकन मर्छ र नेताहरूले त्यत्रो धेरै खर्च गर्दा पनि चेत्दैनन्, आफ्नो अलिकति लाइफस्टाइल सुधारिदियो हुन्थ्यो, अलिकति कन्सियस भइदिए हुन्थ्यो, डाक्टरले भनेअनुसार आरामै गर्दा पनि पुग्थ्यो भन्ने खालको धारणा थियो।
विभिन्न प्रकारका चाहना राख्ने मान्छेहरू छन्। मेरो स्वास्थ्य राम्रो होस् र लामो कालसम्म नेपाल नेपालीको सेवा गर्न सकोस् भन्ने मान्छेहरू छन्। नेपालको राजनीतिक र आर्थिक उन्नतिको सन्दर्भमा वा व्यवस्थापनको सन्दर्भमा योगदान अरू बढी गर्न सकोस् भन्ने मान्छेहरू छन्। केही नबुझेरै पनि मसँग असहमत वा विरोध गरेर हिँड्ने मान्छेहरू पनि छन्, जसले म बिरामी हुने बित्तिकैदेखि अनेक प्रकारका अफवाहहरू फैलाउने, गाली गर्नेदेखि लिएर धेरै कुरा गरे जो म उल्लेख गर्न चाहन्न। त्यो विभिन्न खालका मान्छेहरूमध्ये केही भन्न सक्छन्। ती सबै कुरा मैले विचार गरेरै काम गर्ने हो र मैले एयरपोर्टमा आइपुग्दाखेरि पनि अस्ति भनेको थिएँ, यो जीवन स्वाभाविक जीवन होइन, अब विज्ञान प्रविधिको यो सफलता हो, नत्र भने केही वर्ष अगाडि नै म बितिसकेका हुन्थेँ। त्यसकारण यो मैले फाउमा पाएको जिन्दगी हो, यो मेरो एक्स्ट्रा जिन्दगी हो। यस अतिरिक्त जिन्दगीलाई मैले नेपाल राष्ट्र, नेपाली जनता र मानव जातिको सेवामा लगाउँछु, त्यसका लागि समर्पित गर्छु। त्यो कुरा मैले सार्वजनिक ढङ्गले भनिसकेको छु। मेरो अर्को कुनै स्वार्थ छैन, मलाई सम्पत्ति कमाउनु छैन, केही पनि गर्नु छैन, मलाई केहीको पछाडि कुद्नु छैन। तर म राजनीति गर्छु र राजनीति गर्दा जस्तो मलाई कुनै पनि जिम्मेवारीमा आउन नदिने प्रयास अनुचित ढङ्गले वर्षौँदेखि भए, मैले ती सबै कुरालाई सहेर आएँ। यसपल्ट पनि ठुलो घेराबन्दी थियो, तर संसदीय दलको नेतामा म आएँ। अब नौ महाधिवेशनमा अर्को घेराबन्दी छ, तर त्यसको पनि अर्थ हुँदैन,
बेसिकली
अर्थ हुने छैन।
तपाईँले अहिले भन्नुभयो नि मेरो यो फाउ जिन्दगी, हैन? कुनै कविले भेट्यो भने फाउ जिन्दगी कति मिठो कविता रच्छन् होला, त्यहाँ सन्देश पनि होला। तपाईँले आफ्नो जीवन बितिसक्नुभयो, यो प्रविधि र यो उपचार नपाएको भए म पहिले बितिसक्थेँ, अहिले फाउको जिन्दगी र मलाई सम्पत्तिको पनि लोभ छैन, तर देशलाई केही गर्छु भनेर भन्नुभयो नि, त्यसको उदाहरण यही उपचारको सिलसिलाबाट हुन सक्दैन थियो। तपाईँसँग उपचार खर्च नभएरै हो राज्यसँग पटक पटक लिनुभएको। किन मैले यो प्रश्न गरेँ भने अरू नयाँ पुस्ता गगन थापा अथवा अरू केही नेताहरूले खुलेआम म राज्यको कोषबाट चाहिँ बिरामी पऱ्यो भने पनि उपचारका लागि खर्च लिन्न भनेर भने, तपाईँको खर्च करिब करिब करोडभन्दा बढी नाग्या होला, तर हिसाबसम्म थाहा छैन तपाईँलाई।
त्यो बहसको कुरा होला। मैले बाँच्नुपर्छ र देशको सेवा गर्नुपर्छ भन्ने कुरामा नेपाल सरकार, नेपालको संसद, नेपालको संविधान सभा, नेपाली जनता लागेकै छन्। मैले नेपाल सरकारलाई सहयोग दिनुहोस् भनेर कसैलाई अहिलेसम्म भनिनँ। सहयोगका निम्ति ल मलाई बचाइदिनुहोस् भनेर मैले भनिनँ। मलाई सहयोग गर्नु पर्यो, म बिमारी परेँ भनेर कहिले पनि भनिनँ, अहिले पनि भनिनँ। नेपाल सरकारले आफ्नै तर्फबाट अस्पतालमा लागेको खर्च बेहोर्छु भनौँ, मसँग जति खर्च लाग्ने हो त्यति घर बेच्यो भने सायद होला, तर म बिरामी भएकै दिन किन्ने मान्छे त
घर बेच्यो भने आउला हो। मैले हो एउटा साप्ताहिक पत्रिकामा पढेको थिएँ मैले, ठ्याक्कै यो फिगर मैले सरकारी कुनै निकायबाट प्राप्त गर्न सकिनँ, तर थाइल्यान्ड लानलाई तपाईँको एयर एम्बुलेन्स बापत मात्रै 46 लाख रुपियाँ, बुमरङ गार्ड हस्पिटलको उपचार मात्रै 81 लाख खर्च भयो भनेर लेखेको थियो र अर्थ मन्त्रालयले 60 लाख निकासा दिएको, यो कुल खर्च गर्दाखेरि 1.25 करोड रुपियाँ जति भनेर भनेको छ। त्यस्तै जति हो खर्च चाहिँ
नेपाल जस्तो सस्तोमा बुमरुङघाट अस्पताल ब्याङ्कक थाइल्यान्डमा उपचार हुँदैन। र म अलिक बढी नै नर्सिङ सेवा, डाक्टरको सेवा र राम्रो केयरभित्र रहनुपर्ने खालको स्थिति अवश्य थियो, किनभने म फङ्गल इन्फेक्सनको पनि बिमारी थिएँ, अर्कातिर किडनी ट्रान्सप्लान्ट गरेको, त्यसकारण औषधिको सन्तुलन मिलाउन उहाँहरूले राम्रो ध्यान दिनु पर्थ्यो। त्यस कुरामा उहाँहरूको ध्यान भयो र उपचार अलिकति अब सस्तो उपचार हो त्यहाँको भन्न मिल्दैन, त्यसमाथि पनि मैले लिएको उपचार पनि सस्तो भन्न मिल्दैन, त्यसै कारण हुनसक्छ।
महँगो भयो। तर दुर्भाग्य मेरो प्रश्न के हो भने त्यो तपाईँको खर्च र राज्यले तपाईँका लागि किन यति धेरै खर्च गर्यो भन्ने मेरो प्रश्नभन्दा पनि तपाईँ राजनीतिमा सक्रिय भएको यतिका वर्ष र सरकारमा पनि बस्नु भएको, तपाईँको एमाले तपाईँको पार्टी त कतिपटक सरकारमा बस्यो नै, तर आजसम्म यो देशभित्र एउटा गतिलो स्वास्थ्य संस्था बनाउन सक्नु भएको रहन्छ जसले नेताहरूको स्वास्थ्यको टेक केयर गर्न सकोस्, होइन?
त्यस सम्बन्धमा अहिले मैले केही वाञ्छनीय हुँदैन बोल्नु पनि, किनभने नौँ महाधिवेशन पनि आउँदैछ। स्वास्थ्य उपचारका लागि ठुलो सहयोग त म भन्दिनँ, सानातिना सहयोग, सानातिना रुचि को मान्छे मन पर्ने नपर्ने जस्ता कुराहरूका आधारमा पनि हुने गरेको छ विगतैदेखि। र केही मान्छेहरूको सम्बन्धमा गम्भीर बिमारी हुँदा पनि स्वास्थ्य उपचार को वास्ता नगर्ने, अझ केहीले त गइदिए हुन्थ्यो फेरि नफर्किए हुन्थ्यो भनेर पनि भन्ने, फर्किँदैन भन्ने प्रचारमा।
दुर्भाग्य तपाईँकै समकक्षीहरूले पनि त्यसो गरिदियो होला।
त्यो स्थिति भएको हुनाले म त्यसमा कुनै टिप्पणी गर्न चाहन्न। त्यो आफ्नो आफ्नो एउटा सांस्कृतिक स्तरको कुरा हो, त्यसमा मैले धेरै केही भन्नु छैन। बिरामी नपर्ने मान्छे, बुढो नहुने मान्छे, नमर्ने मान्छे, उमेरमै मऱ्यो भने त बुढाबुढी हुँदैन। बिरामी नपरिकन धरै छैन,
सुखै छैन
र नमरिकन धर छैन यस धरतीमा। त्यसकारण मलाई मृत्युको चिन्ता भन्ने होइन। बुमरुङघाट अस्पताल म जान्छु भनिनँ, त्यहाँ पुर्याउँदा उपचार हुन्छ भनियो। एयर एम्बुलेन्स मैले खोजे होइन, मैले त्यसमै जानुपर्छ भनिनँ, कुन अस्पताल भनेर भनिनँ, म त बिमारी परेँ सुतेँ।
ठिक छ, म तपाईँको पूर्ण स्वास्थ्यको कामना गर्छु।
धन्यवाद।
र कुनै पनि राज्यले तपाईँ जस्ता नेताहरूलाई बचाउन हरदम प्रयास गर्नुपर्छ, त्यसको पनि सराहना गर्छु। तर तुलनात्मक हिसाबमा आम जनताले पनि त्यस्ता सेवा सुविधाहरू कहिले पाउँछन् र तिनले पनि त्यो न्याय अथवा राज्यको उपस्थिति अथवा राज्यले मलाई हेर्छ भन्ने अनुभूति गर्न पाओस् भन्ने आशय थियो। म आज तपाईँसँग नौ महाधिवेशनको प्रसङ्गमा कुरा गर्न आएको थिएँ, तर तपाईँको स्वास्थ्य नेपाली राजनीतिमा निकै महत्त्वपूर्ण रहेको छ, मैले त्यसलाई इग्नोर गर्न सकिनँ। जोडतोडले लाग्नु भएको छ, तपाईँ शरीरले कति दिएको छ, तर तपाईँको जुन आसक्त छ नि यो पदका लागि किन हो? तपाईँले अघि भन्नुभयो नि, मैले फाउ पाएको जिन्दगी पनि तपाईँ फेरि नेपाली राजनीतिमै त्याग गर्न खोज्दै हुनुहुन्छ नि, यसको चक्कर के छ यस पछाडि?
म पदप्रति आसक्त छैन। वास्तवमा मैले 43-44 वर्ष अगाडि जति बेर राजाका विरुद्ध, पञ्चायतका विरुद्ध पात हल्लिँदैन थियो, त्यति बेला लोकतान्त्रिक गणतन्त्रको माग लिएर पहिलोपल्ट नेपालमा आन्दोलन या सङ्घर्ष अगाडि बढाउँदा त्यो लिप सर्भिस थिएन, मुखको कुरा मात्रै होइन, त्यो एउटा यथार्थ जिउँदो राजतन्त्र, जल्दो बल्दो राजतन्त्र र जल्दो बल्दो उनले ल्याएको निर्दलीय व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्नु थियो, जो बलिदानपूर्ण थियो, जोखिमपूर्ण थियो। म भन्न चाहन्न, त्यस बेला विभिन्न टीका टिप्पणी गर्ने मूर्धन्यहरू कहाँ थिए? प्रश्न गरिरहनै पर्दैन। मैले कहिल्यै पिठ्यौँ फर्काइनँ, सङ्घर्षमा म अगाडि बढेँ। विभिन्न समयमा मेरा दृष्टिकोण रहे जो ती दृष्टिकोणहरू सही साबित भएका छन्। मैले महाधिवेशनका हरेक मञ्चहरूमा पनि आफ्ना दस्तावेजहरू पेश गरेको छु, दृष्टिकोणहरू पेश गरेको छु। त्यस महाधिवेशनमा दलबल र अनुचित हत्कण्डाबाट त्यसलाई अस्वीकार गरियो भने मैले सही भए तापनि स्थगित गरेको छु, अर्कोमा लागू हुन्छ भनेको छु, भएको छ। पार्टी जीवनको लोकतान्त्रिकरण, बहुपदीय संरचना, लोकतान्त्रिक प्रणाली र संस्थागत निर्णयको परिपाटी यो बसाउनु पर्छ भनेर मैले सातौँ महाधिवेशनमा जसरी अगाडि बढाएँ त्यो पार्टीकै हितमा, देशकै हितमा थियो। तर त्यो मैले बुझाउन सकिनँ। तत्कालीन नेतृत्वको स्वार्थका अगाडि मैले अरू गतिविधि त्यहाँ गर्न रुचाइनँ, जसले गर्दाखेरि सही कुरा पनि स्थगित गरेँ। त्यसयता कहिले माओवादीलाई क्रान्तिकारी देखेर साथ दिनुपर्छ, क्रान्ति सफल पार्नुपर्छ भन्ने सबै खालका कुराहरू चले। मैले त्यस्तो होइन, माओवादीमा उग्रपन्थ छ, त्यो उग्रपन्थ नहटाइकन उनीहरूबाट देश बन्दैन। अहिले पनि कतिपय मान्छेहरू सामाजिक परिवर्तनको सम्बन्धमा हाम्रा चाहिँ माओवादीसँग एजेन्डाहरू मिल्छन्, विचार मिल्छन् भन्छन्, त्यो कुरा साँचो होइन। के छ माओवादीको विचार? माओवादीले भनेको आमूल परिवर्तन के हो? आमूल परिवर्तन भने एकदलीय एकाधिकारवाद बलजफ्ती कब्जा गरी लाद्नु आमूल परिवर्तन हो?
कि अरू केही एजेन्डा छ? त्यसरी हेर्दाखेरि उहाँहरूसँग कुनै आर्थिक एजेन्डा, सामाजिक परिवर्तनका एजेन्डा, सांस्कृतिक समानताका एजेन्डा वा राजनीतिलाई आजको समयअनुसार लोकतन्त्रतिर अगाडि बढाउने योजना, लोकतान्त्रिकरणका योजना ती के छन् त भन्दा तिनका विपरीत छन् उहाँका। अझैसम्म पनि कुनै एजेन्डा जनताको जीवनमा परिवर्तन ल्याउने एजेन्डा, अघि तपाईँले मलाई स्वास्थ्यको बारेमा भन्नु, तपाईँको स्वास्थ्य उपचार भएकोमा होइन कि सबै नेपालीले पाउन् भन्ने अपेक्षा हो। वास्तवमा मेरो ध्यान के हो भने हरेक नेपालीले आवश्यक यथोचित उपचार पाउनु पर्दछ।
अहिले बिरामी पर्दाखेरि मात्रै महसुस भयो कि पहिले पनि सरकारमा बस्दाखेरि त्यतिचोटि तपाईँको घोषणापत्र त पल्टाएर हेऱ्यो भने हरेकचोटि भनेकै छ एमाले चुनावका बेलामा।
होइन, पहिले पनि मैले धेरैपल्ट म नेतृत्वमा नहुनु र मैले आफ्ना तर्फबाट ती कुरा
तपाईँ एज ए व्यक्ति नेतृत्वमा नहुनु र तपाईँले शासन गर्न नपाउनुका कारण यो नभएको हो।
हो
एमाले भएर भएन, एमाले पुगेर पनि भएको थिएन।
भएन, होइन। एमाले मात्रै हुँदाखेरि के भने नेतृत्व कस्तो छ भन्ने कुरा हुन्छ। यसैपल्ट हामी प्रमुख पार्टी होइन, एक नम्बर पार्टी नै हुन्थ्यौँ नि, प्रमुख मध्येको हो, दोस्रो पार्टी होइन, एक नम्बर पार्टी सजिलो हुन्थ्यो।
यो नेतृत्वमा जाने भन्ने तपाईँले अहिले जुन भन्नुभयो नि, मेरो आसक्तपना होइन कि यी धेरै कारणहरू, त्यस्तो हो कि तपाईँले अघि भने जस्तै फाउको जिन्दगी छँदैछ, सबैलाई एकचोटि प्रधानमन्त्री हुने अथवा एकचोटि पार्टीको प्रमुख हुने एउटा चाहना हुन्छ, त्यो एउटा कीर्तिमान राखिदिइहालौँ भन्ने।
होइन, होइन, त्यो कीर्तिमानको कुरै होइन। कसरी त्यस्तो हो भनेदेखि म 14 वर्ष जेल टाउको ननिहुराइकन मृत्युसँग लडेर कसरी बस्ने होला? गोलघरमा त्यो नेल हत्कडी लगाएर रगत छादेर कसरी बस्ने होला? त्यहाँ बाँचेर निस्किन्छ भन्ने कुनै सम्भावना थिएन।
नेपाली राजनीतिका अक्सर नेता बुढाहरूले, बुढा नेताहरूले अक्सर खालि त्यही जेलको त्यस बेलाको कष्टको गफ लगाएर आजसम्म देशलाई यसरी हल्लाइराखे, नयाँ पुस्तालाई कहिले पनि दिएन भन्ने आम मान्छेहरू भन्छन्। कहिलेसम्म सुन्ने हो यो?
गर्न के पर्थ्यो? जेलमा हुँदाखेरि के गर्नु पर्थ्यो? अनि जेलमा या त नजन्मिने या जन्मिए जेलका कहानी मात्रै सुन्ने, सङ्घर्षको मैदानमा नडट्ने, छेउमा बसेर टिप्पणी गर्ने, जुलुसमा नजाने, शीतलमा झ्यालमा बसेर जुलुसमा के मिलेन भनेर टिप्पणी गर्ने, यी खालका कुराहरू सजिला हुन्छन्। तर म के ठान्छु भने मेरा अभिव्यक्तिहरू मैले भन्ने गरेको छु, जहिले पनि 20 वर्ष अगाडि बोलेका कुराहरू, 30 वर्ष अगाडि बोलेका कुरा, 40 वर्ष अगाडि बोलेका कुरा आज तपाईँ हिसाब किताब खोज्नुहोस्, त्यसको जवाफ माग्नुहोस्, सही बोलेको छु। 10 वर्ष अगाडिको कुरा, 5 वर्ष अगाडिको कुरा सही बोलेको छु। माओवादीको बिगबिगी भएका बेला र माओवादीले त बात मात्रै होइन नि, अर्थकै गर्थे, जोखिमपूर्ण थियो, गरिआएका हुन्, गर्छौँ भन्थे।
तपाईँले त्यसरी बोल्दाखेरि तपाईँले सही बोलेको छु भन्नुभयो, कति धेरैलाई प्रतिनिधित्व पनि गर्नुभयो होला, कति धेरैले स्याबास हाम्रा नेता केपी ओलीले सही बोले पनि भने होला, तर यो मुलुकमा गरेको देखिएन भन्ने प्रश्न हो। तपाईँले मलाई भनिदिन सक्नुहुन्छ, अघि तपाईँले एजेन्डा भएन मेरो पार्टीको अथवा अरू समकक्षीहरूको भनेछ, तपाईँका एजेन्डाहरू के के छन् नौ महाधिवेशनमा?
मेरा एजेन्डा भनेका नौ महाधिवेशनले लिने, महाधिवेशनले लिने र लिनुपर्ने एजेन्डाहरू नै हुन्। नेकपा एमाले यो अहिले बहुदलीय व्यवस्था आएपछि निर्वाचन आयोगमा दर्ता गरेर चुनाव लड्न पाउने, केही समानुपातिक सिटबाट बहुदलीय प्रणालीको लाभ लिइहालौँ भनेर खुलेको पार्टी होइन। सामन्ती राजतन्त्रात्मक प्रणाली र जानिया राणा शासनको द्वैध शासनको अन्धकारमा थिचिएको समाज भएको बेला, एकलौटी एकाधिकारवादी राजनीति, तानाशाही राजनीति भएको बेला, यस्तो बेला कि नेपाली मध्ये कोही गादीमा बस्छ, इसारा, आकार, प्रकार, शब्द, चिन्ह वा आशयले हेर्दाखेरि दृष्टिमा पनि त्यस गादीप्रति कसैले लोभ गर्यो भने राजकाज लाग्ने, त्यसलाई फाँसी दिने, झुन्ड्याइने यो छँदै थियो। त्यस्तो बेलामा सामन्ती राजतन्त्रात्मक प्रणाली हुँदैन भनेर र लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ भनेर कसैले पहिले भन्यो भने यही पार्टीले भन्यो। सामाजिक न्याय समानता चाहिन्छ, यही पार्टीले भन्यो।
होइन, त्यसबेला के भन्यो भन्दा पनि विगत यो 10-15 वर्ष 17-18 वर्षबीच यति धेरै सरकारमा बस्दा के गर्यो भन्ने प्रश्न हो नि।
राष्ट्रिय एकता चाहिन्छ, म आउँदैछु, म आउँदैछु त्यसमा। र राष्ट्रिय एकताको पक्ष र समृद्धिको पक्षमा त्यसले बोल्यो, यसो गर्दाखेरि समृद्धि हुन्छ। विभिन्न उतार चढावहरू भए। कम्युनिस्ट आन्दोलनभित्र पनि घात प्रतिघात उतार चढाव अनेक चिज भए, जसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनलाई यसको वैचारिक श्रेष्ठताको हिसाबले नै अगाडि बढाउन सकिएन, त्यो साँचो हो। जसले गर्दा 7 सालको आन्दोलनमा कम्युनिस्ट पार्टीको भूमिका अलिक न्यून रह्यो। 15 सालको चुनावमा कम्युनिस्ट पार्टीले 4 सिट मात्रै ल्यायो। त्यसपछि कम्युनिस्टहरूको तेस्रो महाधिवेशनपछि विचारको लडाइँ, तेस्रो महाधिवेशनवालाहरूको कुनै विचारको लडाइँ भन्दा पनि सम्पर्कहीन हुने र छिन्नभिन्न हुने कुराले ससाना टुक्राहरूमा छरिने बाँडिने खालको स्थिति भयो। कङ्ग्रेस 7 सालमा महत्त्वपूर्ण भूमिका खेलेको पार्टी, 15 साल 16 सालको चुनावमा 2/3 ल्याएको पार्टी, तर त्यही भन्दैछु म, त्यो पार्टी 17-18 साल, 17 सालको काण्डपछि 18 सालमा अलिकति राजतन्त्रलाई रेसिस्ट गर्यो, तर त्यसपछि राजतन्त्रले त्यसको ढाड भाँच्यो, तानाशाहीले त्यसको ढाड भाँच्यो र पञ्चायती व्यवस्थातिर अगाडि बढ्यो।
म तपाईँलाई तपाईँका एजेन्डाहरू सोध्दैछु यो नवौँ महाधिवेशनका।
त्यस अवस्थामा केही नभएको अवस्थामा हामीले एउटा नयाँ आन्दोलन सुरु गऱ्यौँ। हाम्रो आन्दोलनको उद्देश्य उही 6 सालमा जुन लोकतान्त्रिक गणतन्त्र हो, जुन शान्ति हो, जुन सामाजिक समानता हो र जुन समृद्धिका उद्देश्य हुन्, त्यसलाई नयाँ ढङ्गले अगाडि बढाउन प्रयास तेज गर्ने हो। राजतन्त्रसँग बोल्दै नबोल्ने, चल्दै नचल्ने हो भनेदेखि कसरी हुनसक्छ? त्यसकारण हामीले नयाँ ढङ्गले आन्दोलनलाई अगाडि बढायौँ। अब विभिन्न त्यसपछि निकै लामो समयसम्म दमन चक्र र त्यसका विरुद्ध हामीले जुझ्नु पर्यो। 46को आन्दोलनपछि हामीले विभिन्न महाधिवेशनहरू गऱ्यौँ र 62-63को आन्दोलनपछि पनि गऱ्यौँ। हाम्रा आन्दोलनहरू 7 सालको यथार्थमा भन्दा कङ्ग्रेसको नेतृत्वमा भयो, अरू संयुक्त नेतृत्वमा पनि आन्दोलनहरू भए, तर आन्दोलनका उपलब्धिको रक्षा गर्ने, त्यसलाई संस्थागत गर्ने, तिनलाई सुदृढ गर्ने र अगाडि बढाउने कुरामा आन्दोलनकारी शक्तिहरूको कमजोरी गम्भीर रह्यो, जसले स्वामित्व लिन सकेनन्। 7 सालको आन्दोलनको स्वामित्व आन्दोलनकारीहरूले लिनु पर्थ्यो, डोकामा हालेर फालिएको त्रिभुवनलाई बोकेर आएर फेरि जस जति त्यही डोकामाथि खन्याउने काम भयो। जे होस् पछिल्लो अवधि पनि त्यस्तै त्यस्तै भयो र हाम्रो पार्टीले त्यो कुराहरू गर्न सकेन। यो पार्टी मैले अघि नै भने नि, यो बहुदलीय व्यवस्था आएपछि त्यसको लाभ लिन होइन, सामाजिक परिवर्तनका अभिभारा वहन गर्न, नेपाललाई शान्तिपूर्ण साँचो अर्थमा लोकतान्त्रिक समतामूलक समाज बनाउन,
होइन, प्रश्न आजसम्म के गर्यो र अब के गर्छ भन्न कसरी विश्वास त हुने?
त्यसैमा म जाँदैछु। त्यसकारण यी उद्देश्यहरू पार्टीका छन् र पार्टीका एजेन्डा पनि यिनै हुन्। पार्टीका एजेन्डा के हुन् भने 5वटा एजेन्डा भन्नुहोस्। शान्ति स्थापनाको एजेन्डा, लोकतन्त्रलाई संस्थागत गर्ने अथवा जनताले प्राप्त गरेका अधिकार वा लोकतन्त्रलाई संस्थागत गर्ने एजेन्डा, यो संविधान निर्माणसँग जोडिएको विषय हो। सामाजिक समानताका कुराहरू, असमानता हटाउने कुरा, यो संविधान निर्माणसँग जोडिएको कुरा हो। राष्ट्रिय एकता, यो राज्य पुनर्संरचना आदिसँग जोडिएको पनि प्रश्न हो, संविधान निर्माणसँग जोडिएको प्रश्न। र समृद्धि, यो संविधानसँग अलिकति जोडिएको तर संविधानले मार्गदर्शन मात्रै गर्न सक्ने कुरा हो। यति बेला हाम्रो अगाडि दुईटा प्रमुख कुराहरू छन्। जनताले प्राप्त गरेका अधिकारहरूको संस्थागत हुनुपर्ने र सुदृढ गर्दै अगाडि बढ्नुपर्ने। दोस्रो, आर्थिक उन्नति जो नेपालको समस्या हो नि, गरिबी र पछौटेपन नेपालको मुख्य समस्या हो। नेपालको मुख्य चाहना भनेको आर्थिक समृद्धि हो, गरिब जनतालाई सम्पन्न बनाउने हो। त्यो काम कसको काँधमा छ भन्दा जसले महसुस गर्दछ, जोसँग नीति छ, त्यो नीति भएको र महसुस गर्नुपर्ने पार्टी भनेको नेकपा एमाले हो। आमूल परिवर्तनको पक्षधर पार्टी नेकपा एमाले हो भने हाम्रा एजेन्डा तिनै हुन्, मेरो एजेन्डा त्यही हो।
र त्यो पार्टीमा महसुस गर्ने म एक्लो खड्ग ओली मात्रै,
मैले त्यसो भनेन।
तिनले महसुस गरे भए त नि आजसम्म चेन्ज हुन्थ्यो होला नि त बाँकी सबैले। तपाईँ भन्दै हुनुहुन्छ म एक्लै पारेँ, तिनले केही पनि गरेनन् आजसम्म।
यो कस्तो हुन्छ भने नि, ड्राइभिङको सिटमा बसेर कुबाटोमा लग्यो भनेदेखि तपाईँ बसमै थिएँ भनेर के गर्नुहुन्छ?
आशय त त्यही हो नि, होइन?
म त गाडीमै थिएँ भनेर के गर्नुहुन्छ?
त्यही त तपाईँको पार्टीको एजेन्डाहरू तपाईँको पार्टीले कहिले पनि यसलाई उठाउन सकेन अथवा त्यसलाई सम्बोधन गर्न सकेन।
यो यसमा म धेरै कुरा भन्न चाहन्न। पार्टीलाई देश हाँक्न सक्ने गरी लोकतान्त्रिक बनाऊ भन्दा विरोधमा जाने र त्यसलाई अस्वीकार गरेर असफल पार्ने, अलिक पछि चुपचाप त्यही अपनाउने, यस्ता खालका प्रवृत्तिहरू रहे। जति बेर जस्तो हुन्छ त्यस्तो प्रवृत्तिहरू रह्यो। हामीले जति बेर जस्तो हुन्छ जो भेट्यो त्योसँग राम्रा कुराहरू छोडेर नराम्रा कुरासँग सम्झौता गर्ने कला, यसलाई म कुनै कला भन्दिनँ। कला भनेको समाजलाई अगाडि बढाउने कला हो, गलत विचारलाई खण्डित गर्ने कला हो, गलत विचारका विरुद्ध जोडिएर उसलाई सहमत बनाउने कला हो।
तर तपाईँको त्यो क्षमता अथवा कला माथि चाहिँ अहिले तपाईँले दिएको उम्मेदवारीप्रति तपाईँकै पार्टीका वरिष्ठ भनिने नेताहरूले पनि प्रश्न उठाइरहेछन्, होइन? कि तपाईँको एकजना नेता भीम रावलजीले भन्नुभयो कि संसदीय दल हाँक्न नसक्ने ओलीजीले अब पार्टी कसरी हाँक्नुहुन्छ भनेर प्रश्न गर्नुभयो तपाईँलाई।
म जवाफ दिन्न कुनै कुराको। मान्छे बिमारी हुन्छ कि हुँदैन? बिमारी भएर थाइल्यान्डमा अस्पतालको बिस्तारामा हुँदा मैले हाँक्न सकिनँ, हाँकिनँ, काम गरिनँ भन्नु कति स्वस्थता हो? म त अस्वस्थ थिएँ होला, तर अरूको स्वस्थता के हो? दोस्रो कुरा, अहिले म त संसदीय दलको नेता निर्वाचित भएँ, उहाँहरूका विरोधका बावजुद मैले ठान्नुपर्छ 98 भोटभित्र उहाँहरू पनि हो, उहाँहरूले पनि साथ दिनुभयो होला भित्रभित्र र त जितियो। तर 4 वर्ष अहिलेका अध्यक्ष दलको नेता हुनुहुन्थ्यो, पार्टी अध्यक्ष हुनुहुन्थ्यो। 4 वर्ष अर्को वरिष्ठ नेताजी महासचिवै हुनुहुन्थ्यो होला, पार्टी हाँक्नेमै हुनुहुन्थ्यो होला। उहाँ चुनावै हारे भए पनि संविधान सभामा नभई हुँदैन, संविधान बनाउँछु भनेर कसिएर जानुभयो। म भन्न चाहन्न, म कुनै दन्तबजानमा मलाई विश्वास छैन। मैले अस्ति मिट the प्रेसमा पनि भनेको थिएँ, म जुवारी खेल्दिनँ कसैसँग। जुवारी खेल्ने कलाकारहरू छन्, त्यो जुवारी अर्कै विधा हो, त्यो उहाँहरू खेलिरहनुहुन्छ। जो जो म पनि कलाकार भएँ भन्ने ठान्नुहुन्छ, उहाँले आफ्नो कलाकारिता देखाउनुहुन्छ। मेरो रुचि छैन त्यसमा। मेरो रुचि देश हाँक्न सक्ने गरेको पार्टी बनाउनु पर्यो। र अहिले संसदीय दल त उहाँहरूले कतिपय साथीहरूले विधान पारित गर्न दिनु भएन, अगाडि बढ्न दिनु भएन, व्यवधान खडा गर्नुभयो, बाहिर कसिनुभयो, व्यवधान खडा गर्ने उहाँहरू हो। अब त्यसको जवाफ म दिन चाहन्न। केपी ओली फर्केर आयो, अब संसदीय दललाई गतिहीन बनाउन कसैले सक्दैन, गतिका साथ अगाडि बढ्छ। बाँकी छ समय, संविधान बनाउने समय बाँकी छ, अरू बाँकी छ। गत 4 वर्षमा संसदीय दलको एउटा मिटिङ बसेन, उपनेता दुईपल्ट स्थायी कमिटीले तोकेर पठायो, त्यो भएन, विधान पारित हुन सकेन। अहिले त विधान पारित भएको छ नि। म थाइल्यान्डमा भइन्जेल विधान पारित हुन दिइएन। म आएपछि संसदीय दलको विधान दलले पनि पास गरो, केन्द्रीय कमिटीले पनि अनुमोदन।
तर आजसम्म तपाईँले प्रमुख सचेतक अथवा सचेतक तोक्न सक्नु भएको छैन, संसदीय दलको बोर्ड बनाउन सक्नु भएको छैन।
त्यो काम गर्ने साथीहरू त्यहाँ छँदैछन्, मैले जिम्मा लगाएको छु, कसले काम गर्ने कसले काम गर्ने भनेर। काम गर्दै गर्नका लागि मान्छेहरू तोकिया छन्।
हुन्छ कहिले?
गरिन्छ, त्यो छिटै हुन्छ।
अब अघि जवाब त दिन्न भन्नुभयो, तर संसदीय दल हाँक्छु भन्ने प्रश्न थियो यो। अब पार्टी हाँक्नलाई विश्वस्त कसरी पार्न सक्नुहुन्छ त? त्यही पुराना कुराहरू आजसम्म भएनन्, ती वरिष्ठ नेताहरूले गरेनन्, ती पनि महासचिव थिए, तिनले पनि अब म ड्राइभिङ सिटमा बस्न पाएको थिइनँ, अब मैले सबै गर्छु भनेर भन्नुहुन्छ।
होइन, त्यस्तो भनेर पुग्दैन, त्यस्तो मात्रै भनेर पुग्दैन। नेपाली जनताले आफ्नो जीवनमा परिवर्तन महसुस गर्नु पर्यो। त्यसका निम्ति मेरो ध्यान दुईटा कुरामा छ।
पहिलो मेरो प्रमुख प्रश्न पनि त्यही हो, नेपाली जनताले आफ्नो जीवनमा केही फरक परिवर्तनको महसुसको अनुभूति गर्नु।
सकारात्मक परिवर्तनको, आर्थिक उन्नतिको अनुभूति गर्नु पर्यो।
एक्ज्याक्ट।
आर्थिक उन्नति मात्रै होइन, तपाईँ सम्पन्न हुनुहुन्छ तर असुरक्षित हुनुहुन्छ भनेदेखि तपाईँलाई चैन हुँदैन। त्यसकारण सुव्यवस्था, सुशासन र समृद्धि, सुशासन र समृद्धि दुईटा कुरामा म कुनै कम्प्रोमाइज गर्दिनँ।
नेकपा एमाले कम्प्रोमाइज गर्दैन। सुशासन र समृद्धि, सुशासन र सम्पन्नता, सुशासन र विकास, जे शब्दमा भन्नुहोस्, सुशासन र विकासका प्रश्नमा म तलमाथि हुन्न। यसरी के भने नेकपा एमाले नेपालमा सुशासनका निम्ति काम गर्छ र विकासका निम्ति काम गर्छ। नौ महाधिवेशन एउटा कोसे ढुङ्गा हुन्छ। केही मान्छेहरू त्यस स्थितिमा एमाले नजाओस् भनेर, यसको दूरगामी महत्त्व छ, नजाओस् भनेर प्रयास गरिरहेका छन् र केही त्यस्ता इच्छाहरूको, त्यस्ता आकाङ्क्षाहरूको हतियार मतियार भएर कुदेको पनि देखिन्छ। तर त्यो कुनै पनि कुरा यी विगत वर्षहरूका अनुभवहरूले सफल हुन दिँदैनन्। तपाईँलाई म अहिले भनिदिन चाहन्छु, त्यस्ता कुराहरू अब सफल हुँदैन। सबै स्पष्ट देखिसके कार्यकर्ताहरूले। त्यसकारण एमालेलाई नौ महाधिवेशनबाट एउटा कोसे ढुङ्गाको रूपमा विकास गर्ने त्यो ऐतिहासिक अभिभारा महाधिवेशन।
इन्ट्रेस्टिङ। कास तपाईँले तपाईँको एमालेका यस्ता महाधिवेशन, अघिल्ला महाधिवेशनलाई कोसे ढुङ्गा बनाइदिएर तपाईँलाई त्यतिखेरै पठाइदिए भए यो मुलुकले काँचुली फेर्ने रहेछ होइन, गल्ती पो भएछ त। अब अहिले तपाईँको पार्टी सरकारमा छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ प्रधानमन्त्री सुशील कोइरालाज्यूको सरकारलाई?
मैले अघि नै भने, ड्राइभिङ सिटमा कोही छ भने बसमा को अनबोर्ड छ, को चढेको छ, बसमै थिएँ भनेर पनि पार लाग्दैन।
त्यसो भए हरेक पार्टीका हरेक नेताहरूले यही एजेन्डा बोकेर भनिरहने जनतालाई, फेरि अरू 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 बेकुफ बनाइरहने जनतालाई कि म ड्राइभिङ सिटमा थिइनँ, मेरो पार्टी दसौँचोटि सरकारमा बस्यो, दसौँ वर्ष रुल पनि गर्यो होला, तर त्यसले गर्न नसक्नुको दोष चाहिँ त्यो पार्टीमा म नभएका कारणले अथवा ड्राइभिङ सिटमा म बस्न नपाएका कारणले भनिरहने।
होइन, त्यो कुराको
पार्टी भने
तपाईँलाई के भनौँ भने नि,
त हामीले बाहिर एउटा आम मान्छेले बुझ्ने भने त पार्टी भने त तपाईँहरूको सङ्गठन हो, त्यसका मुद्दाहरू हुन्छन्, त्यसका प्राथमिकताहरू हुन्छन्।
त्यसको बुझियो कुरा, त्यो थाहा भएको कुरा हो। तर न मन्त्री बन्दाखेरि को को मन्त्री बन्छ भन्ने कुराको, प्रधानमन्त्री भइसकेपछि को मन्त्री बन्छ भन्ने कुरा थाहा पाइयो, को राजनीतिक नियुक्तिमा जान्छ भन्ने कुरा थाहा पाइयो। म यताउता टिका टिप्पणी गरिरहन चाहन्न।
त्यो त देखियो, त्यो देखियो।
अत्यन्त अब खाउँ भने दिनभरिको के कान्छा बाघको अनुहार, नखाउँ भने दिनभरिको शिकार भने जस्तो सरकारमा आफू छ, बोल्न खोज्दाखेरि सरकारमा आफै छ, आफैले बनाएको सरकार छ। राजनीतिक परिस्थितिको कारणले टिकाउनु थमाउनु पर्नेछ। अगाडि बढ्ने हिसाबले भन्ने हो भनेदेखि पाइलै सार्दैन,
त्यस्तो हुँदाखेरि पनि त्यो टाउकैले टेकेर मरिहत्ते गरेर आसक्ति भएर चाहिँ किन जानु सरकारमा फेरि एमालेलाई? नजाँदा हुँदैन थियो?
नजाँदा हुन्छ,
अघिल्लो पटक कतिचोटि नजाँदा हुन्थ्यो नि, तपाईँले पनि चाहनुहुन्न थियो होला त्यस्तो चाहिँ होइन?
हुन्थ्यो। मलाई भनेका बेला पनि म गइनँ। लोकेन्द्रबहादुर चन्दजीको नेतृत्वमा जति बेला सरकार बन्यो, मैले भने म त्यसमा विश्वास पनि गर्दिनँ र मलाई यो उपयुक्त पनि लाग्दैन, मेरो विरोध पनि छ, त्यसकारण म त्यस सरकारमा नेतृत्व गरेर जान्न भनेर मैले भनेको हुँ।
त्यसो भए तपाईँको सबै कुराहरू सुन्दाखेरि
अनुकूल स्थिति बिना म जान्न र म जहिले गएको छु सरकारमा, गृहमा गए पनि मन नपर्ने मान्छेहरूले गृह मन्त्रालय राम्रो चलाएन भनेर भन्नु बेग्लै हो। तथ्य प्रमाणका आधारमा नातावाद कृपावादको कुरा गरून् या अरू कुरा गरून्, मैले वास्तवमा शान्ति सुरक्षा त्यही प्रहरी, त्यही प्रशासन, त्यही सबै मेकानिजम भएको अवस्थामा कसैले अपेक्षा गरे भन्दा बढी शान्ति सुरक्षाको स्थिति कायम गरे, त्यो त सबैलाई थाहा छ। जहाँ जोसँग कुरा गर्नु पर्यो डिप्लोमेसीका नाउँमा राष्ट्रिय हित छोडिदिने खालका त्यस्ता कुराहरू गरिनँ, अडान राखेँ। अर्कोपल्ट म परराष्ट्र मन्त्री भएँ, परराष्ट्र मन्त्रालयमा बुझ्नुभयो हुन्छ, त्यहाँका कर्मचारीसँग बुझ्नुभयो हुन्छ, सम्भवतः त्यति निर्णायक, त्यति महत्त्वपूर्ण र त्यति सुधारात्मक काम सायद अरूले नगरेको
मेरा सबै गेस्टले, सबै मन्त्री भइसकेका मान्छे, सबै वरिष्ठ नेताले यही भन्छन्, मैले यो यो परिवर्तनहरू गरेँ भनेर, तर फेरि अनि आम पब्लिकमा गएँ भने तिनले अनुभूति गर्न पाउँदैनन् भन्ने कुरा मात्रै मैले दुईवटा विरोधाभास, मैले दुईवटा विरोधाभास देखाइदिएँ थोरै।
होइन। मैले त अवश्य गरेका छन्, अवश्य गरेका छन्। गृह मन्त्रालयको सन्दर्भमा आम पब्लिकसँग सरोकार राख्ने कुरा हो, आम पब्लिकको राय बुझौँ।
तर आम मान्छेको सवाल भनेको उसको जीवनशैली, उसको छोरो कतार अथवा गल्फमा गएर तिनले नङ्ग्रा घोट्नुपर्ने, यो मुलुकमा अहिले पनि एउटा गतिलो उद्योग हुन नसक्नुपर्ने, रोजगारी पाउन नसक्नुपर्ने, बिरामी हुँदाखेरि तपाईँहरू नेपालमा उपचार गर्न नसक्ने, विदेशै जानुपर्ने, स्वास्थ्य, शिक्षा, यी आम समस्याहरू छँदैछन्।
दोस्रो,
जे होस्, तपाईँले अहिले जे भनिरहनु भएको थियो नि, तपाईँको अहिलेको कुरा समाउँदाखेरि चाहिँ त्यसो भए तपाईँलाई पनि त्यस्तो लाग्छ होला कि एमाले आजको दिनसम्म कहिले पनि आफ्नो मर्म र सिद्धान्त अनुरूप सही तरिकाले चलेकै रहेनछ है?
नेकपा एमाले 51 सालको उपनिर्वाचनबाट प्रमुख पार्टी भयो। त्यस सरकारमा जाँदा आंशिक रूपमै भनौँ केही राम्रा कामहरू भएका थिए। सामाजिक सुरक्षा सम्बन्धी काम, शान्ति सुरक्षा सम्बन्धी काम, देशको विकास सम्बन्धी काम, गाउँलाई सम्झिने काम भएको थियो। फेरि पनि म अहिले भनिदिन चाहन्छु, नेपाल 70% आसपासमा, अलिकति बढी होला अलिकति कम होला, 70% आसपासमा जनता कृषिमा आधारित छ। कृषि क्षेत्रको निर्भरता यत्रो जनसङ्ख्याको निम्ति स्वाभाविक रूपमा बेरोजगार वा अर्धरोजगार सिर्जना गर्ने ठाउँ हुन्छ त्यो। त्यहाँको उत्पादनले आफ्नै देशभित्रलाई पनि खान पुगिरहेको छैन भने त्यत्रो पपुलेसन त्यहाँ अल्झिएको छ। देश विकासका लागि यो बाधा हो। हाम्रो कृषि विस्तारित कृषि प्रणाली, जमिन चाहिँ टुक्रा टुक्रा भयो, प्रणाली चाहिँ उही विस्तारित, उही परम्परागत, उही निर्वाहमुखी छ। त्यसकारण हामीले व्यावसायिकीकरण र आधुनिकीकरण गर्नुपर्दछ कृषिलाई, जहाँबाट 70%का ठाउँमा 10% त्यहाँ राखेर 60% जनता बाहिर निकाल्नुपर्दछ। 60% जनता त्यहाँबाट बाहिर निकालिदिएर पोलपोटले खेदेर गाउँ पठाए जस्तो त होइन। रोजगारीका अवसरहरू हामीसँग हुनु पर्यो, उद्योगमा हुनु पर्यो, व्यापारमा हुनु पर्यो, सामाजिक यो सेवाका क्षेत्रहरूमा हुनु पर्यो, पर्यटनका क्षेत्रमा हुनु पर्यो।
मलाई अस्ति पहिले अर्थ सचिव भइसक्नुभएको एकजना गेस्ट हुनुहुन्थ्यो टफ टकमा। अहिले कुनै एउटा बबुरो, एउटा गरिब नेपाली इजरायलमा अथवा अरू विदेशमा कुनै प्रविधि देख्यो र आफ्नो गाउँठाउँमा सानो कृषि एउटा उद्यम गर्न खोज्यो भने तपाईँहरूका पार्टीहरूले संरक्षण गरेका डन अथवा गुन्डाहरूले गरी खान दिँदैनन्, राज्यको संयन्त्र त यस्तो छ, उसलाई सपोर्टै गर्दैन भनेर ती सचिवजीले भन्दै हुनुहुन्थ्यो।
कुन सचिवले के भन्छ भन्ने, कुन पार्टीका कुन डनले गरेको हो त्यो थाहा छैन।
बेसिकली हामी कुनै मान्छेको बोली ल्याउँदाखेरि त्यसको ट्रेन्ड मात्रै देखाउन खोज्छौँ, बेसिकली उनको बोली भन्दा।
होइन, त्यो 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 उचितै होइन, त्यो उचितै होइन।
खैर जे होस्, केपीजी मलाई एउटा कुरा भनिदिनुहोस्, हामी यो सरकार
जसले मौरी पाल्नुभएको छ, जसले जे गर्नुभएको छ त्यो पनि कहीँ बेठिक भएको छ, कसैबाट बेठिक भएको छ भने त्यो राज्यले हेर्नुपर्छ। हाम्रो पार्टीमा न त्यस्तो छ, न हाम्रो पार्टीको तर्फबाट त्यस्तो हुन्छ।
ठिक छ,
हाम्रो पार्टीका पनि विभिन्न नेताहरूका आडमा पलेका मान्छेहरू केन्द्रीय सदस्यलाई नै टाउकामा गोली हान्न लगाउनेदेखि लिएर अनेक प्रकारका क्रियाकलापमा संरक्षित मान्छेहरू थिए होलान्।
अचम्मको विकृति छ नेपाली राजनीतिक दलहरूमा।
छ। एउटा राष्ट्रिय परिषद सदस्य तहको मान्छेले, एउटा पूर्व सांसदले आफू होइन भनेर अर्को केन्द्रीय सदस्य र सांसदको उम्मेद्वारको हत्या गर्न लगाउँछ भने त्यो बिल्कुलै स्वस्थ होइन र त्यो खतरनाक आपराधिक क्रियाकलाप हो। त्यस्ता कुराहरू र
त्यसो त तपाईँको नेकपा एमालेका महासचिव मदन भण्डारीको हत्याकाण्ड स्वयं पनि त्यस्तै रहस्यपूर्ण रह्यो होइन?
त्यस्ता कुराहरू र त्यस्ता
त्यसो त तपाईँको नेकपा एमालेका महासचिव मदन भण्डारीको हत्याकाण्ड स्वयं पनि त्यस्तै रहस्यपूर्ण रह्यो होइन?
रहस्यपूर्ण हो। आम जनताको हामीलाई साथ पनि रह्यो त्यसमा खोजी नीतिका लागि, तर यथार्थमा त्यसमा न राज्यको रुचि रह्यो र त्यसपछिको नेतृत्वको पनि त्यसको यथार्थ खोजी गरौँ भन्दा पनि आडम्बर खोजी गरे झैँ गर्ने, तर त्यस्तो गहिराइमा पुग्न सकिन्छ भन्ने विश्वास र आत्मविश्वासको कमी।
एजेन्डा बनाएको भए हुन्थ्यो नि तपाईँले नौ महाधिवेशनमा।
नौ महाधिवेशनमा एजेन्डा बनाउने भन्दा पनि कुनै समयमा उपयुक्त ढङ्गले त्यसको छानबिन हुन आवश्यक छ। कुनै समयमा सच्चाइ प्राप्त हुन पनि सक्छ, कहिले कहिले राजनीतिमा यस्ता कुरा हुँदैनन्।
हुन्छ, हामी अझ फोकस हौँ, तपाईँले अघि भने जस्तै अरू यताउता डाइभर्ट नहौँ। हामी सुशील कोइरालाजी, प्रधानमन्त्री सुशील कोइरालाको सरकारको मूल्याङ्कन गर्दै थियौँ। कसलाई दोष दिनुहुन्छ अहिले गति लिन नसकेको?
पहिलो कुरा त प्रधानमन्त्री सुशील कोइराला जो नेपाली काङ्ग्रेसका सभापति, संसदीय दलको नेता हुनुहुन्छ, उहाँ उपचारको लागि जानुभएको छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको लागि हार्दिक कामना गर्दछु, मेरो तर्फबाट, मेरो दलको तर्फबाट, मेरो पार्टीको तर्फबाट र नेपाली जनताकै तर्फबाट। दोस्रो कुरा, मैले उहाँको प्रधानमन्त्रीत्वको बारेमा अहिले धेरै बोल्नु वाञ्छनीय पनि हुँदैन। उहाँ स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ, बिना तनाव बिना झन्झट स्वास्थ्य लाभ गर्नुहोस् र फर्किनुहोस्। पूर्ण स्वस्थ भएपछि हामी त्यसरी कुरा गरौँला। जहाँसम्म समग्र राजनीतिको कुरा छ, समग्र राजनीतिको हिसाबले भन्नुहुन्छ भने अहिले जस्तो ढङ्गले हामी अगाडि बढ्नु पर्थ्यो र संसदीय दलको दोस्रो निर्वाचनपछि जनतामा जे अपेक्षा थियो त्यसअनुसार सरकारले गति लिएन, त्यसअनुसार दलहरूको गति भएन भन्ने आम आलोचना छ, टिप्पणी छ।
अब त फेरि स्वास्थ्यको कुरा उठाउँदा पुगिहाल्यो, फेरि थपियो नि त।
अब
त्यसमा त धेरै मान्छेले सहानुभूति पनि राख्छन्, त्यति कठोर हुन सक्दैनन्।
प्रधानमन्त्री बिरामी हुनुभएकोलाई के गर्ने? उहाँ बिरामी हुनुभएको छ, उहाँले यति बेला मैले उहाँ बिमारी भएका बेला, आखिर आजकल इन्टरनेटको जमाना हो, यो तपाईँको प्रसारण हुने बित्तिकै उहाँले पनि हेर्नुहुन्छ र उहाँलाई कुनै झन्झट नहोस्, उहाँको स्वास्थ्यमा कुनै प्रतिकूल असर पर्ने खालको तनाव नहोस् भन्ने मेरो चाहना छ। उहाँ उपचार गर्दै हुनुहुन्छ, उहाँ उपचार गर्दै हुनुहुन्छ। यहाँको तनाव झन्झट नलिन म उहाँलाई आग्रह गर्न चाहन्छु। यहाँका जिम्मेवारीको पनि वास्ता नगरेर उहाँ प्रधानमन्त्रीको हैसियतले वास्तवमै अलिकति केही त होला।
तर अर्को साइड चाहिँ कस्तो हुन्छ, आम जनताका साइडबाट तिनको पक्षबाट हेर्दाखेरि चाहिँ राज्यले अथवा अरू बाँकीले कहिलेसम्म पर्खेर बस्ने, उनको स्वास्थ्य सुध्रिन्छ अथवा हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ, स्वास्थ्य लाभको कामना गर्न सकिन्छ, तर राज्यले अथवा एउटा मुलुकले कहिलेसम्म पर्ख्ने त्यस्तो कति यसको?
दुईटा कुरा छ। एउटा खास समयसम्म अब उप प्रधानमन्त्रीले कार्यवाहक चलाएकै छ, त्यो चलिरहन्छ। तर अब यति बेला एमाले र नेपाली कङ्ग्रेसले यस सरकारलाई कसरी गति दिने त? कार्यवाहक प्रधानमन्त्रीकै नेतृत्वमा पनि त गति दिनु पर्यो, राहत पुर्याउने कुराहरू गर्नु पर्यो, शान्ति सुरक्षा दिनु पर्यो, संविधान निर्माण गर्न सहजता प्रदान गर्नु पर्यो, यी कुराहरू त छँदैछन्। र आर्थिक उन्नतिको क्षेत्रमा कस्ता नीतिहरूका साथ गइन्छ? अब अहिले ताजुब छ, पैसा आफ्ना आफ्ना कार्यकर्तालाई वितरण भएको 35 अरब वितरण भयो, स्थानीय विकासबाट यति वितरण भयो, अनि फलानु मन्त्रीले यस्तो वितरण गर्यो।
मैले यो प्रश्न हजुरलाई किन उठाएको भने बेसिकली कुनै मैले प्रश्न किन उठाएँ भने धेरै मान्छेहरूसँग संवाद हुन्छ, हामी अन्तर्क्रियाहरू गर्छौँ, त्यसमा धेरै मान्छेहरूको प्रतिक्रिया मैले के पाएको छु भने कुनै जिम्मेवारी पदमा बस्दाखेरि आकस्मिक रूपमा कुनै रोग लाग्नु, बिरामी हुनु त्यो अर्को पक्ष हो, तर आफ्नो शरीर पूर्ण रूपमा स्वस्थ छैन भन्दा भन्दै कुनै त्यस्तो महत्त्वपूर्ण पदमा बसेर अनि अरू बाँकी कुराहरूलाई अवरोध पार्नु अथवा त्यसले भोलि असजिलो हुनसक्छ कि भनेर कन्सिडर नगर्नु, त्यति मात्र होइन आफ्नै हेल्थलाई पनि त्यो रिस्कमा किन लाने, अलिकति सरल लाइफस्टाइल पनि गर्दा हुने नि, यो के को आसक्तिपना हो नेताहरूको भनेर मलाई आम मान्छेहरूले सोध्छन्।
होइन, त्यस्तो म ठान्दिनँ। किन ठान्दिनँ भने प्रधानमन्त्रीको जिम्मेवारी स्वस्थ हुँदै लिएको हो, बिमारी हुनु बेग्लै कुरा हो नि।
तर उहाँको शरीरमा क्यान्सर छ भनेर पहिले नै डायग्नोसिस भइसकेको थियो, उहाँले उठाउनु।
अब क्यान्सर त 2001 सालमा बीपी कोइरालालाई क्यान्सर भयो, त्यसपछि बीपी कोइरालाको मातृका कोइराला, बीपी कोइरालाहरूको नेतृत्वमै 7 सालको परिवर्तन भयो, 15 सालको चुनाव लडियो
त्यही समयदेखि यिनी प्रजातन्त्र रोगी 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 नेताहरू, रोगी व्यवस्थापन, रोगी शासन भयो क्या हो।
र 39-40 सालमा बीपी कोइराला बित्दाखेरि क्यान्सरले होइन टिबीले बित्नुभयो। त्यसकारण कोही क्यान्सरले छोएको छ भनेर अनि त्यसलाई पन्छाउन मिल्दैन।
प्रधानमन्त्री बिरामी
बीपी कोइराला जस्ता युगान्तकारी नेता, बीपी कोइराला जस्तो एउटा राणा शासनको उसबाट अवस्थाबाट लोकतन्त्रमा लाने नेता क्यान्सर पीडित थिए। मलाई जहाँसम्म जानकारी छ 2001 सालदेखि उहाँलाई क्यान्सरले छोएको थियो।
ठिक छ, स्वास्थ्य कुरा गरौँ, स्वास्थ्य भविष्यकै कुरा गरौँ।
अब यदि म के ठान्छु भने स्वास्थ्य परीक्षणलाई मान्छे जानै नपाउने त कुरा होइन नि त। उहाँ त एकदम थला परेको स्थिति होइन, बान की मुनसँग भेटिरहनु भएको छ, कुरा गरिरहनु भएको छ। स्वास्थ्य परीक्षणका लागि नियमित रूपमा वर्षेनी जाने गर्नुहुन्थ्यो, यसपल्ट पनि जानुभएको छ।
यो ईर्ष्या र डाहको विषय होइन यो।
होइन, हाम्रो आपत्ति त ईर्ष्या र डाह, हामी पत्रकारहरूको पनि ईर्ष्या र डाह, प्रधानमन्त्री कहाँ जानुभयो तपाईँ कहाँ जानुभयो भन्ने प्रश्न होइन, तर हुम्लाको एउटा मान्छेले एउटा गोली पाएन, ज्वरो आउँदाखेरि सिटामोल पाएन, तर कहिले गर्ने?
अब त्यो व्यवस्था गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ,
तपाईँहरू जहिले पनि शासनमा हुनुहुन्छ।
त्यो व्यवस्था गर्नुपर्छ। जहिले पनि शासनमा छैन।
अब
यदि प्रधानमन्त्रीको स्वास्थ्यले साथ दिएन भने उहाँले आफै थाहा पाउनुहुन्छ, उहाँले राजीनामा गर्नुहुन्छ, उहाँको पार्टीले भन्ला अब अर्को व्यवस्था गरौँ भनेर।
त्यसो हुन्छ कि अरू चाहना भइहाल्छ, फेरि केही गरिहाल्यो मेरै कार्यकालमा संविधान लेखौँ भन्ने चाहना हुन सक्दैन यत्रो दुःख गरेको मान्छेले?
होइन, हुन सक्दैन। बिमारी लामो समय रह्यो अथवा त्यस्तो खालको अप्रिय स्थिति तर्फ गयो भनेदेखि त्यस्तो चाहना हुँदैन। त्यो मान्छेको बदनाम गर्ने, बेइज्जत गर्ने तरिका हो, त्यो बिमारीप्रति खेलवाड गर्ने तरिका हो, त्यो बन्नु हुँदैन।
ओके, हो,
उहाँ निर्णय गर्न सक्षम हुनुहुन्छ, उहाँको पार्टीले निर्णय गर्छ। अब यो धेरै ठुलो चिन्ताको विषय होइन। उहाँ बिरामी हुनुभयो, सबै बिरामी त छैनन् नि त। कार्यवाहक प्रधानमन्त्री र अरू मन्त्रीमण्डल वा नेपाली कङ्ग्रेस एमाले सबै त बिमारी हुँदैन। त्यसकारण यिनले जो छ यिनले अगाडि बढाउँछन्, बढाउनुपर्छ। काममा ढिला सुस्ती भएको, जनताको अपेक्षा अनुसार गति नलिएको साँचो हो।
त्यो साँचो होइन।
संविधान निर्माणका प्रश्नमा अलिकति गति लिएको देखिए पनि आवश्यक गति लिएको छैन र गम्भीर मतभेदहरू छँदैछन्, जसलाई समाप्त पार्नुपर्दछ। रियलिस्टिक एप्रोच, यो व्यवहारमा यथार्थ ढङ्गले हामी अगाडि बढ्नुपर्दछ। देशलाई सुहाउँदो, बुझिँदो र हुन सक्ने सम्भव तरिकाले अगाडि बढ्नुपर्दछ। त्यसरी हामीले संविधान बनाउनुपर्छ। संविधान सभालाई एक वर्षभित्र संविधान दिने काममा ढिलाइ गर्नुपर्ने कुनै आवश्यकता छैन।
तपाईँले एकदम धेरै प्रयत्न गर्नुभएको थियो, प्रयास भएको थियो, तपाईँकै नेतृत्वमा सरकार बनाए भए चाहिँ अहिले केही फरक हुन्थ्यो त्यस्तो केही लाग्छ?
केही होइन, धेरै फरक हुन्थ्यो, धेरै फरक पर्छ। जस्तो भारतको भर्खरै सम्पन्न निर्वाचनबाट विभिन्न प्रकारका अड्कल अनुमान गरेका छन्। भयो के भन्दा त्यहाँ मोदी लहर आयो। अब मोदीसँग अपेक्षा गर्ने या मोदीसँग तर्सिने, सबैले केही न केही, त्यहाँ त पार्टी परिवर्तन भयो, व्यक्ति परिवर्तन भयो, तर सबभन्दा पार्टी परिवर्तन भयो भन्दा पनि मोदी लहर र मोदीको उदयसँग या त मान्छेहरू अपेक्षा गरेका छन् यत्रो भोट, यत्रो सिट, यो सबैका पछाडि या त आश छ या त्रास छ। जे भए पनि मोदी भन्ने कुराले एकातिर मान्छेहरूमा आशा जगाएको छ आम रूपमा, अर्कातिर केहीमा त्रास पनि जगाएको होला। जे भए पनि व्यक्तिले भिन्नता ल्याउँछ भन्ने कुरा त्यो यथार्थ हो। भारतमा गान्धी हुनु नहुनुमा फरक पर्दैन।
अनि कस्तो थाहा नपाएको त तपाईँको नेकपा एमाले हामीसँग मोदी जत्तिकै नेता हुनुहुन्छ केपी ओली भनेर अलिकति सहयोग समर्थन, के तपाईँको कहीँ त्यो नेतृत्व कलामा अथवा क्षमतामा अथवा के गुटबन्दी सुटबन्दी त्यस्तो केही खेल्न जान्नु भएन क्या पार्टीमा?
होइन, म चाहिँ नि त्यो म गुटबन्दी नै कहिले गर्दिनँ।
नभए त त्यो त्यो
म जम्मा जम्मी विचारको लडाइँ लड्छु, विचार राख्छु।
त्यो विचार किन आजसम्म अड्किरह्यो, किन त आउन सकेन? तपाईँले किन त नेतृत्व लिन सक्नु भएन?
मैले त्यसमा के भन्नुपर्छ भने साथीहरूलाई मैले सम्झाउन सकिनँ। म टिकडमबाज होइन, म जाल जेल षड्यन्त्र गर्दिनँ पनि, त्यसमा विश्वास पनि छैन।
शब्द केपी ओलीको भए पनि गर्ने चाहिँ तिगडम अरूले नै गर्ने हो।
टिकडम मान्छेहरूले गर्छन्, म त्यसमा विश्वास पनि गर्दिनँ। र यहाँ यति बेलासम्म अस्ति संसदीय दलको निर्वाचनसम्म त म सधैँ टिकडमको शिकार भएँ, तर ती टिकडमहरू पनि मैले देखेँ। ती टिकडमहरू देखेपछि अहिले पनि टिकडम चलेका छन्, अभिनय चलेका छ। म त्यसमा गइरहन आवश्यक कसरी के को दोहोरी?
दोहोरी एकदम घन्किया छ।
मेरो ध्यान भनेको सुशासन र विकासतिर छ, देश र जनतातिर छ। अरूको ध्यान मलाई सरसैयामा सुताउनेतिर छ। न म सरसैयामा अहिले सुत्नेवाला छु।
इन्ट्रेस्टिङ। त तपाईँले सुशासनको कुरा गर्नुभयो, तर पार्टीभित्र सबभन्दा बढी यो डनगिरी अपराध जति पनि हुन्छ यसको सारा ठेकेदार नै केपी ओली भन्छन् होइन आम मान्छेले भन्दाखेरि चाहिँ? अलिक निरीह आरोप हो, अलि अलि अलिक कठोर आरोप हो।
यस्ता आरोपहरू निराधार, असत्य, भ्रामक, झुठा। आफ्नो नेतृत्वमा पार्टी चलेका बेला के हेर्नुभयो त्यो साथीहरूले, म छक्क पर्छु। यो त एकै रातको कुरा होइन होला। यस्ता छिचरा, झुट र बेइमानीपूर्ण कुराहरूको म जवाफ दिइरहनु कुनै आवश्यकै ठान्दिनँ। एउटा तथ्य, एउटा प्रमाण देखाउनु न कसैले, फलानु डरलाई छोड्दे भनेर प्रहरीलाई भनेको थियो भनेर। नेपालका नेताहरूमध्ये सायद प्रहरीलाई राम्रो नराम्रो कुनै फोन गरेर यो गर यो गर भनेर नभन्ने मान्छे, जो गृहमन्त्री 2 दशक अगाडि भइसकेका मान्छे हो, तर पनि यो गर त्यो गर भनेर नभन्ने मान्छे सायद केपी ओली होला। त्यहाँ गएर सोधे हुन्छ, हनुमान ढोका नजिकै छ नि काठमाडौँमै, सबभन्दा भन्ने ठाउँ त त्यहीँ होला, आइजिपी क्वार्टर त्यहीँ छ नक्सालमा, त्यहाँ गएर सोधे हुन्छ कति फोन गर्छ, कति दबाब दिन्छ, कति भन्छ भन्ने कुरा।
अहिले चाहिँ कस्तो भएको छ भने आम मान्छेलाई सोध्ने हो भने चाहिँ कुनै पार्टीको केन्द्रीय सदस्यहरूको नाम भन्नुहोस् त बाबु भनेर बाहिर मान्छेलाई सोध्यो भने कुनै पार्टीको केन्द्रीय सदस्यको नामहरू भन्न नसक्ला, तर ती पार्टीबाट संरक्षित डनहरूको नाम भनिदिनु भने नि आम मान्छेले भन्ने स्थिति आएको छ, होइन?
अब कुन चाहिँ डन, कसलाई मैले संरक्षण गरेँ? मैले थाहा पाउनुभन्दा अगाडि थुप्रो डन फलानु फलानु भनेर चलिरहेका कुरा मैले थाहा पाउँदाखेरि मान्छेहरू भन्ने गर्थे, कुन डनलाई मैले संरक्षण गरेँ? एउटा कुरा मेरो के असहमति छ भने नेपालीहरू भनेका डन होइनन्, नेपाली युवा भनेका डन होइनन्। डन भए खेलाडीका डन हुन्छन्, तिनलाई खेलका डन बनाउनुपर्छ, गुन्डाका डन बनाउने होइन। यी नेपालीहरू भनेका त बलभद्रका सन्तान हुन्, यिनीहरू अमरसिंहका सन्तान हुन्, यी बहादुरका सन्तान हुन्, यी सृजनशीलका सन्तान हुन्, यी चिन्तक र ध्यानी ज्ञानीहरूका सन्तान हुन्, यी ऋषि महर्षिका सन्तान हुन्। यिनीहरूलाई हामीले सङ्गतमा आऊ नभनेर, सङ्गतमा नल्याएर, राम्रो प्रशिक्षण नदिएर, यो गलत यो सही नभनेर गलत तत्त्वहरूले दुरुपयोग गरेका होलान्, त्यो कुरासँग म मन्जुर गर्दिनँ। गलत तत्त्वलाई दुरुपयोग गर्न दिइरहनुपर्छ। युवा जतिलाई लखेटिदिने, कति लामो कपाल पालेको छ।
ठिक छ, तपाईँको अध्यक्षको दाबी के का लागि मलाई बुँदामा भनिदिनुहोस्।
मैले अध्यक्षको दाबी कहिले कहाँ गरेको छ र?
नवौं महाधिवेशनमा तपाईँको नेतृत्वको दाबी के का लागि?
हो मेरा साथीहरूले। यद्यपि तपाईँलाई बताउँ, म ब्याङ्ककतिर उपचारमा भएका बेला यहाँ साथीहरूले भन्नुभयो, त्यो मेरो कुरा होइन, साथीहरूले भन्नुभयो यी यी कारणले गर्दाखेरि हुनुपर्छ भनेर। पार्टीको वास्तवमा नेतृत्व पङ्क्तिको एकजना बाहेक भन्नुहुन्छ भने अध्यक्षले मलाई समर्थन गर्नुहुन्छ, तर उहाँ अध्यक्षको पदबाट बोल्नुहुन्न हाललाई, ठिकै छ। उपाध्यक्ष द्वय मसँगै हुनुहुन्छ, महासचिव मसँगै हुनुहुन्छ, सचिव द्वय मसँगै हुनुहुन्छ। मुकुन्द नेउपाने जस्ता झापा आन्दोलनदेखिका 28 साल भदौ 2 गते भूमिगत भएर इतिहास बनाएका प्रदीप नेपाल जस्ता, केशव बडाल जस्ता यी सबै साथीहरू मसँग हुनुहुन्छ। र उहाँले भनेका तिलचाम्ले युवाहरू होइन, युवाहरू नै मसँग भएको हुनाले नै उहाँहरूलाई चिन्ता हो। उहाँहरू सबै डन देख्नुहुन्छ, डोरीदेखि सर्प देख्नुहुन्छ। यो खालको होइन। तपाईँले कोसँग कति छन् भनेर वास्तवमा भन्ने हो भने पार्टीकै संस्थागत निर्णय गरेर हामी जान सक्ने स्थिति हो, तर हामीले त्यसो गरेका छैनौँ, गरेनौँ पनि। अब मैले घोषणा गरेका छैन, अरू साथीहरूले हाम्रो तर्फबाट फलानालाई अगाडि सार्छौँ भन्नुभएको छ। कोही अगाडि सर्दा हुन्छ भने कसैले फलानालाई अघि सार्छौँ भन्न पनि नपाउने त्यस्तो खालको हुँदैन। सायद मेरो इतिहास, योगदान, जेल नेल, दुःख कष्ट र वैचारिक रूपमा नेकपा एमालेलाई विभिन्न समयमा सही ढङ्गले नेतृत्व गरेका प्रश्नहरूलाई लिएर नै उहाँहरूले प्रस्ताव अगाडि सार्नुभएको हो। त्यसकारण यो प्रस्ताव पनि मैले अगाडि सारेको होइन। मैले त उम्मेदवारी भर्ने समयमा उम्मेदवारी भर्ने कि नभर्ने साथीहरूको के राय हुन्छ त्यसलाई ध्यानमा राख्ने हो। त्यसर्थ मैले इच्छा गरेँ भने इच्छा गर्ने भएदेखि भूमिगत हिँड र गोला बारुदसँग म किन लडाइँ गर्छु? मलाई एक दिन प्रधानमन्त्री हुनु छ भने ज्यान जोगाउने, चमडी जोगाउने, लुक्ने भाग्ने मात्रै हुन्थ्यो होला। म किन गोल गरेर बस्थेँ त्यत्रो 14 वर्ष? म त त्यहाँबाट कागजमा यसो एउटा सही गरिदिँदा पुग्ने ठाउँमा छुटेर प्रधानमन्त्री हुन्थेँ होला।
माधव कुमार नेपालजीसँग तपाईँहरूको जुङ्गाको लडाइँ मात्रै हो कि एकदमै तात्विक अन्तर के छ? उहाँ
मेरो विचारको लडाइँ हो। विचार नभएका मान्छेहरू प्राविधिक हिसाबले चलाउने मान्छेसँग म कुनै दन्तबजान गर्न चाहन्न, हाउभाउ कुनै कटाक्ष मलाई गर्नु पनि छैन।
मैले जुङ्गाको लडाइँ कहिले पनि लडिनँ। जुङ्गासँग कसैलाई केही छ भने म खौरिदिन्छु। यो विचारको लडाइँ हो। अब त्यसमा चाहिँ म खोपडी निकालेर कसैलाई साप्टी दिएर अथवा कतै राखिदिएर चल्न सक्दिनँ। अर्को, नौ महाधिवेशनपछिबाट हामी तुरुन्तैबाट योजनाबद्ध ढङ्गले नेतृत्व विकास गर्ने कुरामा ध्यान दिन्छौँ। फेरि 15 वर्ष शासन चलाएर पनि नेताहरू उम्रेकै छैनन्, कोही सधैँ छैन, मै मात्रै हो भन्ने त्यस्तो शासन हामी चलाउँदैनौँ।
युवाको पालो आउँछ?
अवश्य आउँछ, तर यस प्रश्नलाई, नेतृत्व हस्तान्तरणको प्रश्नलाई पुस्तान्तरको प्रश्नमा गोलमेल गर्न सकिँदैन। त्यो एउटा खास एजबार हुन्छ। कोही कोही मान्छे 40 वर्षमै काम गर्न सक्ने बन्ला।
अथवा सबै बुढाहरूले अवसर पाउनुपर्छ भन्ने लाइन हो?
होइन, सबै बुढालाई अवसर दिनुपर्छ भन्ने पनि होइन, सबै युवाले अवसर पाउँछन् भन्ने पनि होइन। त्यसमा स्पष्ट हुनुपर्छ। इतिहास, योगदान, अनेक चिजले यत्रो इतिहास बोकेको पार्टी, यत्रो योगदान गरेको पार्टीको नेतृत्वमा बस्न मुख्य कुरा त कार्यकर्ता पङ्क्तिको नेताहरूको अनुभूति ठुलो कुरा हो कि त्यो अनुभूतिले के भन्छ, कसले सञ्चालन गर्ने भन्छ। त्यसमा आफू आफूलाई हेरेर जुङ्गा फुल्या छैन युवा भन्यो, अलिक जुङ्गा फुलेकाले पनि युवा भन्छ, जुङ्गा नफुलेकाले झन् युवा भन्छ, त्यसपछि जुङ्गा अलिक कालै भएकाले युवा भन्छ, जुङ्गै नपलाएकाले हामी पो युवा हुँ त भन्छ। यो खालका कुराबाट आन्दोलन अगाडि बढ्ने होइन।
ठिक छ केपीजी, जाँदा जाँदै तपाईँ केही भन्न चाहनुहुन्छ? नौ महाधिवेशन आइरहेछ।
म नौ महाधिवेशनलाई साँच्चै कोसे ढुङ्गाको रूपमा विकास गर्न, देशका अभिभारा वन गर्न सक्ने गरी नीति, यो विधि अथवा विधान र नेतृत्व निर्माण गर्ने दिशामा लागौँ भनेर कार्यकर्ता पङ्क्तिलाई आग्रह अनुरोध गर्न चाहन्छु, खास गरेर प्रतिनिधिहरूलाई भन्न चाहन्छु। र त्यस प्रकारको अत्यन्त सुन्दर अनुकूल स्थिति बनेको छ, जसलाई लिएर अगाडि बढ्न, आत्मविश्वासका साथ अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। र यस महाधिवेशनलाई एउटा कर्मकाण्डको रूपमा, एउटा नियमित प्रक्रियाको रूपमा मात्रै होइन, यसलाई साँच्चै पार्टी जीवन जसमार्फत देशकै जीवनमा परिवर्तन ल्याउने बनाऊ भन्ने मेरो आग्रह सबैसँग छ।
सार्थक बनाउनु पर्यो,
आग्रह पूर्वाग्रह छोडिदेऊ, आग्रह पूर्वाग्रह नराखिकन निष्पक्ष ढङ्गले र खास प्रतिबद्धताका साथ, देश बनाउने प्रतिबद्धताका साथ अगाडि बढौँ। एकछिनको छलछाम, एकछिनको झुट बेइमानीले देश अगाडि बढ्दैन।
हुन्छ केपीजी, तपाईँको पूर्ण स्वास्थ्यको शीघ्र लाभको कामना गर्छु। तपाईँले समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि अर्को सोमा हामी यसरी कुरा गरौँला।
हस्।
हवस् त, आजका मेरा अतिथि नेकपा एमालेका प्रभावशाली नेता केपी शर्मा ओलीसहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page Tough Talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।